Closed doors, I'm a fool for your love.
Okay guys, this Amu Shakya YouTube channel, Amu Shakya YouTube. स्वागत छ तपाईलाई अमु शाक्यको युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउँछु ब्याकग्राउन्ड म्युजिक। सायद मैले अलरेडी सिकाइसकेको छु हैन, युट्युबमा पनि सिकाएको छु, टिकटकमा त धेरै सिकाइसकेको छु र आज म सिकाउँदैछु। सो ब्याकग्राउन्ड म्युजिक चाहिँ तपाईँको दुई किसिमको हुन्छ है। एउटा तपाईँले टिकटक भिडियोमा टिकटक क्यामेराबाट बनाएर पनि ब्याकग्राउन्ड म्युजिक हाल्न सक्नुहुन्छ, अर्को चाहिँ क्यापकटबाट, काइन मास्टरबाट पनि हाल्न सक्नुहुन्छ। तिनटै सिकाउँछु मलाई, एउटा टिकटकबाट पनि सिकाउँछु, अर्को तपाईँको क्यापकटबाट पनि सिकाउँछु र अर्को काइन मास्टर, तिनटैबाट सिकाउँछु है। निकै नै सिम्पल छ, निकै नै सजिलो छ। मान्छेले नजान्दासम्म के के नै हो, के के नै हो, अरूले गर्दाखेरि ओ यसले कसरी बनायो त, भाइरल मान्छे रहेछ, राम्रो मान्छे रहेछ भन्छ सबैले। जुन भिडियो मैले बनाउँछु र मैले सिकाउँछु त्यो भिडियो सबैले सक्छ, किनकि मलाई गाह्रो भिडियो बनाउनै आउँदैन है त। सो ब्याकग्राउन्ड म्युजिक भनेको चाहिँ पछाडि धुन, कसरी आफ्नो धुन राख्ने है। तपाईँले आफै बोलेको, अब जस्तो कोही भन्छ नि ए जिन्दगी भन्ने छ जिम्बेको होइन, त्यसरी बोल्छ लास्टमा अनि उसले म्युजिक हाल्छ, त्यस्तै त्यो कसरी हाल्ने र फुलमा पनि म्युजिक कसरी हाल्ने होइन। लास्टमा म्युजिक हाल्नलाई तपाईँको चाहिँ के टिकटकबाट हुँदैन है, क्यापकटबाट गर्नुपर्छ र फुल हाल्ने भने चाहिँ टिकटकबाट मिल्छ है त। ओके, सो स्याड म्युजिक कसरी हाल्ने होइन, कमेडी म्युजिक कसरी हाल्ने त्यो पनि सिकाउँछु। सो धेरै नबोलौँ, भिडियो हेर्नुहोस्, म सिकाउँछु।
सो गाइस, मलाई धेरैले सोध्नुहुन्छ टिकटक भिडियोमा कसरी ब्याकग्राउन्ड र म्युजिक हाल्ने। हामीले आफ्नो भोइसमा भिडियो बनाउँछौँ, सायरी भन्छौँ, जस्तो सायरी भनेको जस्तो कि जिन्दगी बगेको खोला हो, घाम न छाया हो, यस्तो टाइपको बोल्छ नि मान्छेहरूले, सायरी टाइपको, स्टेटस टाइपको होइन। आफ्नो भोइसमा भिडियो, आफ्नो आवाजमा भिडियो बनाउँछन् नि, उनीहरूले कसरी ब्याकग्राउन्ड म्युजिक हाल्ने, राम्रो बनाउने भन्नुहुन्छ है। म तिनवटा किसिमको सिकाउँछु, एउटा टिकटक, एउटा क्यापकट र एउटा काइनमा, तिनटैबाट सिकाउँछु म है त। सुरुमा हामी जाउँ टिकटकबाट है त। ओके, सो सुरुमा त म पहिला आफ्नो भिडियो एक्टिङ गर्नुहोस् होइन, कसरी बनाउने, मेन क्यामेरा खोल्नु, मोबाइल क्यामेरा खोल्नुहोस् होइन। यहाँबाट मोबाइल क्यामेरा मैले खोलेँ होइन, खोलेँ। अब यहाँ तपाईँले अब रेकर्ड गर्नुहोस् भिडियो, जस्तो कि अब घाम र छाया हो, आज छ भोलि छैन, यताउता गरेर रेकर्ड, यो रेकर्ड भयो। यसलाई टिकटकमा पोस्ट गर्नुहुन्छ, टिकटक खोल्नुहोस् होइन, अनि टिकटक प्लसमा थिचेर तपाईँले यहाँ अपलोडमा गएर तपाईँले होइन यसरी आफ्नो भिडियोलाई पोस्ट गर्नुहुन्छ, यसरी भयो नि।
आज छ भोलि छैन यताउता गरेर।
ओके, यसरी तपाईँले यसलाई ड्राफ्टमा सेभ गर्नुहोस् है। अब कुन चाहिँ म्युजिक हाल्ने डिस्कभर गरेर म्युजिकलाई सर्च गर्नुहोस्। जस्तै कि अब कुनै गीत छ भने गीत सर्च गर्न सक्नुहुन्छ। अब स्याड म्युजिक हाल्ने हो भने स्याड म्युजिक सर्च गर्न सक्नुहुन्छ यसरी होइन। धेरै खालको स्याड म्युजिक आउँछ होइन। अब त मानौँ तपाईँलाई यो close your eyes and feels this भनेर हो भने यो चाहिएछ भने मानौँ, ओके यो भयो है। तपाईँले यहाँ तल गोलोमा क्लिक गरेर यसलाई एड टु फेभरेट्समा एड गर्नुहोस् है। यो चाहिएछ भने यसलाई मैले क्लिक गरेँ, यो फेभरेटमा एड भयो है त। ओके, त्यसरी एड हुन्छ है तपाईँको है त। अब तपाईँले यसलाई कसरी युज गर्ने भन्दाखेरि एड टु फेभरेटलाई तपाईँले अहिलेको भिडियोलाई फेरि यहाँ ड्राफ्टमा सेभ हुन्छ, त्यसलाई क्लिक गर्नुहोस्, भिडियोलाई क्लिक गर्नुहोस्, अनि साउन्ड छ नि, तल साउन्ड यसलाई अफ गर्छु है त।
घाम र छाया हो, आज छ भोलि छैन यताउता गरेर घाम र छाया हो
तल साउन्ड छ नि, साउन्ड्समा क्लिक गर्नुहोस्, अनि यहाँ हुन्छ फेभरेट, रिकमेन्ड र फेभरेट छ नि यहाँ अहिलेको यहाँ बस्छ है। यो लोन्ली सोलोर भन्ने छ नि, यही गीत अहिलेको। ओके, यसलाई क्लिक गर्नुहोस् र तपाईँको भोल्युम, तपाईँको ओरिजिनल साउन्डको भिडियो साउन्ड र तपाईँको एडेड साउन्ड भनेको अहिलेको म्युजिकको साउन्ड हो, यसलाई मिलाउनुहोस् है। मैले अब साउन्डलाई खोलिदिन्छु।
उता गरेर घाम र छाया हो, आज छ भोलि
ओके, यसरी तपाईँको चाहिँ भयो साउन्डहरू आउँछ, अनि यसलाई टिकटकमा पोस्ट गरिदिनुहोस् है। जुन तपाईँलाई चाहिन्छ तपाईँले त्यही सर्च गर्ने हो। अब यो अहिले मैले स्याड सर्च गरेँ होइन, अनि जस्तो मैले यहाँ साइरसको नौलो सुरुवात भन्ने जुन छ नि, धेरै यस्तो चलाउँछ, धेरै युज गर्छन्, जस्तो कि यो मलाई यहाँ तिनवटा लिस्ट पनि हाल्छ, भिडियोमा गर्न सिकाए भिडियोमा हो भने साउन्ड गएर यहाँ एड टु फेभरेट गरेर सेभ गर्ने हो भिडियोलाई है त, भिडियोबाट तान्ने हो भने। अनि अर्को चाहिँ छ यस्तो लिस्टहरू पनि आउँछ नि, यो ओरिजिनल साउन्ड नौलो सुरुवात, ओरिजिनल साउन्ड साइरस भन्ने छ नि, तपाईँलाई कुन मनपर्छ त्यसलाई पनि क्लिक गर्न सक्नुहुन्छ। यो पनि सेम तरिकाले यसलाई पनि एड टु फेभरेटमा अलरेडी छ मेरो, फेरि सेभ गरिदिउँ है। अनि यसलाई कसरी युज गर्ने अब, जस साउन्ड तपाईँलाई हल्का सुनाइदिन्छु म। यो वाला म्युजिक है त, यो वाला म्युजिक हो, धेरैले युज गर्छन्। यसलाई पनि अब जस्तो कि अहिलेको भिडियोमै सक्नुहुन्छ, मैले अहिलेको भिडियो यही हो। हामीले यहाँ साउन्ड्समा जाने अनि फेभरेटमा जाने, अहिलेको यो लोन्ली सोलर छ नि, अब यो नौलो सुरुवातमा सिलेक्ट गर्ने, अनि यसलाई पनि तपाईँको भोइसलाई कति हाल्ने, म्युजिकलाई कति हाल्ने गर्ने सर्च गर्नुहोस्। म्युजिकलाई चाहिँ अलिक एडेड साउन्डलाई अलिक कम गर्नुहोस् है म्युजिकलाई, किनकि तपाईँको भोइस फेरि सुनिन्न फेरि है त। त्यो साउन्ड आफ्नो भोइसलाई ठुलो पार्ने भनेको ओरिजिनल साउन्ड हो, आफ्नो मेन भिडियोको साउन्ड ठुलो पार्ट फुल गर्नु होला। यसलाई चाहिँ 50 कति हुन्छ सुनेर गर्नु होला है त। ओके, यसरी तपाईँले यसलाई हेर्नु सक्नुहुन्छ।
छ भोलि छैन यताउता गरेर घाम र छाया हो।
ओके, यसरी भयो है त। अनि यसलाई नेक्स्ट गरेर पोस्ट गर्नुहोस्, मैले ड्राफ्टमा सेभ गर्दै पोस्ट गरेन है त। यो भयो टिकटकको। अब तपाईँलाई सुनाउँछु म अब क्यापकटको। अब क्यापकटमा तपाईँको होइन यहाँ सुनाएँ, अब क्यापकट सुनाएँ देखाउँछु। अनि क्यापकट खोलेँ, न्यू प्रोजेक्टमा क्लिक गरेँ र एउटा आफ्नो कुनै पनि भिडियो जुन तपाईँले आफ्नो भोइसमा बनाएको भिडियो, मानौँ यो हो मेरो भने यसलाई मैले लिएँ है त।
यसलाई लिएँ। अब यसमा साउन्ड कसरी हाल्ने, जस्तै मैले साइरसको साउन्ड जुन छ नि मलाई यो टिकटकबाट मन पऱ्यो अरे हैन। अब साइरसको जुन साउन्ड मन पऱ्यो, कुनै पनि साउन्ड तपाईँ सर्च गर्न सक्नुहुन्छ, म साइरस इक्जाम्पल दिइरहेको छु। अनि यसलाई त जस्तो तपाईँलाई यो भिडियो मन पऱ्यो है त। ओके, तपाईँले यसलाई डाउनलोड गर्नुहोस्, सेभ भिडियोमा डाउनलोड गर्नुहोस् हैन, डाउनलोड हुन्छ। ओके, अनि तपाईँलाई अब यसमा सर्च के अरे यो ल्याउनु पऱ्यो भनेको अडियोमा गएर भिडियोबाट तान्ने हो, भिडियो तान्ने भने एक्सट्र्याक्टेडमा गएर तपाईँले यो भिडियो अघि डाउनलोड गरेको भिडियो तान्नु यसरी। अब यो भिडियोको साउन्ड तल आउँछ है त, सुनाइदिउँ।
अलिकति नराम्रो फिल्म हेरौँ तर नेपाली नै हेरौँ न।
ओके, सो यसरी भयो है त। सो यसरी तपाईँको साउन्ड यहाँ आउँछ। यसको मेरो अर्को भिडियो पनि छ युट्युबमा, अमु शाक्य साउन्ड ट्युटोरियल, त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। मैले सेकेन्ड भिडियो यो। ओके, यसरी आउँछ। अब यो भिडियो एक्स्ट्रा भयो, एक्स्ट्रा पार्टलाई तपाईँले यसरी स्प्लिट गरेर काटेर फाल्न सक्नुहुन्छ है त। यो भयो तपाईँको फुल भिडियोको लागि। अब मानौँ तपाईँलाई लास्ट भिडियोमा चाहिएछ भने तपाईँले यही साउन्डलाई तपाईँले होइन, अब कुन भाग चाहियो साउन्डको, साउन्ड सुन्ने, साउन्ड सुन्ने, मानौँ यो बिचको भाग चाहिएछ भने यसलाई क्लिक गरेर यता यता स्प्लिट गरेर यति चाहिएछ भने यसलाई स्प्लिट गरेर अगाडि पछाडि भागलाई डिलिट गरेर होइन लास्टमा यो हालिदिने, जस्तो कि यसरी हालिदिने होइन। भिडियो आउँछ यसरी बोल्छ बोल्छ अनि यसरी यसरी आउँछ, साउन्ड आउँछ है त।
हेरौँ न।
लास्टमा हाल्ने भने यसरी हो। म ब्याक गरिदिन्छु होइन तपाईँलाई। यसरी यसलाई तानेर पनि सक्नुहुन्छ। अगाडि फर्स्टकै हाल्ने हो, भाग हाल्ने हो भने चाहिँ लास्टमा यसरी हाल्ने, भिडियोको लास्टमा गएर हालिदिने, अनि तपाईँको एक्स्ट्रा पार्टलाई डिलिट गरेर फालिदिने। अब मेन धेरैले आफ्नो भिडियोमा भोइस बनाउनु हुन्छ भने धेरैले लास्ट पार्टलाई चाहिँ स्लो गर्नु, साउन्डलाई उडाइदियो एकछिनलाई। तपाईँको धेरैले यो लास्ट पार्टलाई स्लो गर्नुहुन्छ कि लास्ट पार्टलाई स्लो गर्नलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफूले डायलग भइसकेपछि लास्ट पार्टलाई चाहिँ यत्तिकै कति डायलग भइसकेको भागपछि छ जति बच्छ नि त्यसलाई पनि टुक्रा पार्नुहोस्, स्प्लिट गरेर, अनि यसलाई स्पिडमा गएर स्लो गरिदिनुहोस् है यो माथिको भिडियोलाई। अनि यसरी आउँछ, यसरी बिस्तारै आउँछ होइन। अनि यो भागलाई चाहिँ म्युट गर्नुहोस्, साउन्ड भोल्युममा गएर म्युट गर्नुहोस् है फेरि है त, किनकि साउन्ड स्लो पनि स्लो हुन्छ, किनकि तल हाम्रो ब्याकग्राउन्ड म्युजिक बजिरहेको हुन्छ। अब यो भयो तपाईँको क्यापकटको लागि। अब यहाँ क्यापकटको लागि साउन्डमा अरू यहाँ साउन्डहरू पनि छ, यहाँ अलरेडी साउन्डहरू छ, यहाँ धेरै साउन्डहरू छ। यो पपअप एल्बम, ट्राइबल ब्लक, यो साउन्ड पनि युज गर्न सक्नुहुन्छ होइन। जस्तै पपअप एल्बम युज गऱ्यो भने यहाँ प्लसमा कुन साउन्ड मन पऱ्यो तपाईँलाई साउन्ड सिलेक्ट गरेर प्लसमा थिच्यो भने एड हुन्छ कि है त। अनि एक्स्ट्रा भागलाई पनि यसरी तपाईँले डिलिट गर्न सक्नुहुन्छ यसको पनि है, यसरी नै होइन। यो भयो तपाईँको अडियोमा गएर साउन्डको बारेमा है। अनि इफेक्टमा बारेमा पनि यहाँ अब यो मैले सिकाइ अर्को भिडियोमा छ होइन, साउन्ड त्यो सिकाइसकेको छु, इफेक्टको बारेमा नजाऊँ है, यहाँ राम्रो राम्रो छ है। त्यसपछि एक्सट्र्याक्ट भनेको अहिले भर्खर सिकाएँ, भिडियोबाट तान्ने होइन। रेकर्ड भनेको आफै बोल्ने, यसमा पनि भिडियोमा पनि बोल्न मिल्छ कि फेरि है त। यसरी बोल्यो भने यो रेकर्ड हुन्छ, रेकर्ड भइरहेको छ है। सो यसरी पनि हुन्छ त, सुनाइदिउँ तपाईँलाई मैले यो। ओके, यसरी तपाईँले आफ्नो भोइस डबल रेकर्ड गर्न सक्नुहुन्छ। यो भयो तपाईँको क्यापकटको। अब काइन मास्टरमा कसरी गर्ने, जसले काइन मास्टर चलाउँछ उहाँलाई कसरी गर्ने भन्दाखेरि अब काइन मास्टर खोल्छौँ है त। सो काइन मास्टर खोल्छौँ, काइन मास्टर मोबाइल त्यसो गर्नुपर्छ फेरि यार, तपाईँ न अप्ठ्यारो नमान्नुलाई, अब मोबाइल कहिले बाङ्गो कहिले ट्याङ्गो गर्नुपर्छ होइन। सो अब काइन मास्टर खोलेँ, क्रिएटिभमा क्लिक गरेँ, अनि कुन रेसियोमा टिकटकलाई हो भने 9:16 गर्नु पऱ्यो होइन, युट्युबलाई हो भने 16:9 गर्नु पऱ्यो। मैले टिकटकलाई हो 9:16 गरेर म तपाईँलाई यो गरेर देखाइदिन्छु है त। सो अब आफ्नो एक्टिङ गरेको भिडियो लिनुहोस्, मानव मेरो एक्टिङ गरेको भिडियो फेरि अब यो वाला हो अरे है त। ओके, अब यसमा साउन्ड कसरी तान्ने भन्दाखेरि चाहिँ, यसमा चाहिँ अडियोमा गयो भने तपाईँको हेर्नुहोस् यहाँ अलरेडी साउन्ड्सहरू हुन्छ, सङ्ग्सहरू पनि हुन्छ होइन, धेरै खालको हुन्छ। मैले अस्ति पनि सिकाइसकेको छु क्यापकटको काइन मास्टरको ट्युटोरियलमा है त। ओके, सो अब तपाईँ लेयरमा जानु, यसमा तपाईँले भिडियो लिनै पर्छ है। लेयरमा गएर मिडियामा गएर कुन भिडियोको साउन्ड तान्ने त्यो भिडियो सिलेक्ट गर्नु। साउन्ड अहिले डाउनलोड गरेको भिडियो यो हो होइन, के अरे टिकटकबाट यो फर्स्टवाला मान्छेको, यसलाई मैले लिएँ है त। अब यसको भिडियो चाहिए पनि आउँछ सँगै, साउन्ड तान्ने हो। सो हामीले के गर्छौँ भन्दाखेरि यो भिडियोलाई सिलेक्ट गर्छौँ, अनि यहाँ आउँछ एक्सट्र्याक्ट अडियो भन्ने, एक्सट्र्याक्ट अडियो भन्ने हुन्छ, देख्नुभयो। अनि यसलाई तान्छौँ, अडियो तल आयो, अनि भिडियोलाई यता लेफ्ट साइडबाट छ नि यो चाबीको तल डिलिट डब्बा बिसाइकल त्यहाँ क्लिक गरेर डिलिट गर्छौँ। अब यति मात्रै भाग आउँछ है।
तर नेपाली नै खाना खाउँ न।
ओके, यसरी आउँछ है त। सो एक्स्ट्रा पार्टलाई पनि भिडियोलाई हामी यहाँबाट डिलिट गरिदिन्छौँ है त। तपाईँको एक्टिङ कैँचीमा गएर ट्रिम टु राइट गरेर डिलिट भयो, डिलिट भयो है त। सो यसरी गर्न सक्नुहुन्छ तपाईँले क्यापकटमा, काइन मास्टरमा है त। सो क्यापकट बुझ्नुभयो, टिकटक पनि बुझ्नुभयो, अनि काइन मास्टर पनि बुझ्नुभयो। यदि तपाईँ अझ कन्फ्युजन छ भने मलाई स्क्रिन रेकर्ड गरेर मेरो इन्स्टाग्राम आइडी अमु शाक्यमा पठाउनुहोस्, त्यहाँ म तपाईँलाई सिकाउँछु है त। Thank you so much guys video हेरिदिनु भएकोमा।